नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म रोज गार्डनमा छु। यहाँनिर रोजहरू ढकमक्कै फुलिरहेछन् र त्यतातर्फ पनि घुम्न आउने पर्यटकहरू पनि निकै देखिरहेको छु मैले यसरी यहाँनिर। र यताबाट चाहिँ यति धेरै रोजहरू फुलिरहेछन्। यहाँ घुम्न आउने पर्यटकहरू पनि यस्तै धेरै भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतातर्फ आज चाहिँ हाम्रो फुलहरूमा रेलिङ लाउने काम चाहिँ गर्नुभएको रहेछ। बाट रोजहरू घुम्नेहरूको भिड, रोजहरू फुल पारी तर्नु भएको छ। यदि उता पारी जानु भएको छ भने यता हाम्रो फोटोग्राफर यसै गरेर यहाँनिर माथि फोटो खिच्दै हुनुहुन्छ। र यहाँ चाहिँ हाम्रो अब रोजलाई चाहिँ मान्छेहरूले, यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ छुनुहुन्छ, भाँचिन्छ भनेर चाहिँ यहाँनिर रेलिङ लाउनु भएको रहेछ। र आजदेखि चाहिँ यहाँनिर रेलिङ लाउने काम चाहिँ सुरु गर्नुभएको छ है। यहाँनिर हाम्रो रोजहरूको लागि चाहिँ यहाँनिर रेलिङ लाउँदै हुनुहुन्छ। र पहिला चाहिँ हाम्रो यो खालको एउटा रिबन जस्तो एउटा थियो भने अहिले चाहिँ यहाँनिर हाम्रो यो भनौँ न फलामकै यहाँनिर यसो गरेपछि चाहिँ अलिक सजिलो हुने भन्ने कुरा छ। र त्यसै गरी उहाँहरू यहाँनिर काम गरिरहनु भएको छ हाम्रो दाजुहरू। ल उहाँहरू उता घुमेर आउनु भएको छ।
अनि जानु अनि लान्छु नि त।
उताबाट पनि घुमेर पनि उता पारिबाट र गार्डन तर्फबाट पनि आउँदै हुनुहुन्छ। पर्यटक पछिल्लो समय धरान उपमहानगरपालिकालाई रोज गार्डन, रक गार्डन, संसद पार्क आरा धरानबाट चाहिँ थुप्रै भनौँ न फोर्स जम्मा भएको छ, जुन चाहिँ घुम्न आउने पर्यटकहरूबाट चाहिँ दिनकै एउटैबाट 12-15 हजार, 20 हजार, हरेकै दिनमा 80-90 हजारसम्म पनि हुन्छ कहिलेकाहीँ चाहिँ। ल यसरी विभिन्न ठाउँबाट उहाँहरू घुम्न आउनुहुन्छ। र यता माथिबाट पनि हाम्रो आरा धरान तर्फबाट घुमेर पनि फर्किँदै हुनुहुन्छ। माथि यहाँनिर पारिपट्टि
एक गेम हाने जस्तो मात्रै होइन नि नानी।
पर्यटकहरूको घुम्ने ठाउँ। दाजु यो रोजलाई चाहिँ के अरे बार लाउनु भएको हो?
हजुर, यसलाई बार अलिक मान्छेले हात लगाएर घोच्ने सम्भावना भएर यसो बार।
ए हो, हजुर हजुर, घोच्ने भाँचिने होइन?
हजुर
ए भनेपछि आजदेखि सुरु गर्नुभएको हजुरहरूले काम?
हजुर, आजदेखि कसरी गर्नुपर्ने तर अलि नभ्याएर
ए हजुर, के यो सबै वरिपरि सबैतिर लाउने हो दाजु?
सबैतिर हो।
ए सबैतिर,
यो जति यो लगाएको छ नि यो सबै सेफ्टी, यो सबैतिर लगाएको, यो सब जति पनि पोस्ट गाडेको छ नि त्यो सबै लगाएको।
हजुर हजुर, ए सबैतिर ल हजुर। कति दिनमा सकिन्छ त दाजु तपाईँहरूको काम? आजदेखि सुरु गर्नुभएछ,
आज सुरु गरेर झन्डै पर्सिसम्म सकिन्छ होला।
पर्सिसम्म सकिन्छ होला।
किनभने यो सिधा सिधामा त्यति गाह्रो छैन, त्यो बाङ्गोमा चाहिँ अलिकति गाह्रो पर्छ।
ए बाङ्गोमा चाहिँ के त्यही खालको यो खाल त्यही खालको बाङ्गै बनाउनु पर्छ है?
त्यसरी नै बाङ्गै बनाउनुपर्छ, बाङ्गै बनाउनुपर्छ।
ए हजुर हजुर हजुर, टाइम लाग्छ।
त्यो बाङ्गै बनाउनेले गर्दा अलिकति टाइम लाग्छ, यतापट्टि यो खासै हुँदैन।
ए हजुर हजुर
अब आज सुरु गरिएको छ, त्यो सामान चाहिन्छ, भोलि पेन्ट गर्ने सामान लिएर भोलि चाहिँ
हजुर, ए हजुर हजुर, ल हुन्छ दाजु, thank you. र यसै गरेर यो चारैतर्फ चाहिँ यहाँनिर रुखहरूलाई भाँचिन्छ, यहाँ छुनुहुन्छ भनेर चाहिँ यो यस्तो गऱ्यो भने चाहिँ निकै संरक्षणलाई भनौँ न सुरक्षित हुन्छ भनेर चाहिँ यहाँनिर उहाँहरूले यो तरिकाले यहाँनिर होल्डिङ गर्दै हुनुहुन्छ, रेलिङ लाउँदै हुनुहुन्छ भनौँ न। र योतर्फ यताबाट सट्ट यो जुनै पनि चारैतर्फ यहाँदेखि यहाँ सबै र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो साइड पनि तल्लो यता माथिल्लो साइड तल्लो साइड त्यो राउन्डिङमा सबै यसरी चाहिँ लाउनु पर्ने अवस्था देखिएको छ। र यतापट्टि पनि त्यस्तै छ र पर पनि त्यसरी चाहिँ लाउने भनेर चाहिँ बताउनु भएको छ हाम्रो दाजुले। यहाँ फाउन्टेन चलिरहेछ है। ल ल घुम्न आउनु विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ।
सबै
ल हाम्रो एसटिभी ग्रुप यो चाहिँ हाम्रो स्वतन्त्र महिला दिदीबहिनीहरूले बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ एसटिभीको फुल फर्म चाहिँ यो। र पारिपट्टि हामीले देख्न सक्छौँ, पारि यहाँनिर हाम्रो बोजूहरू भनौँ न घुम्न आएर यहाँनिर उहाँहरू थकाइ मारेर बसिरहनु भएको छ। पारि गएर घाममा सुन्तला खाँदै हुनुहुन्छ सायद होइन। यसै गरेर यहाँनिर हाम्रो यो फुल ब्रिज र यहाँनिर यस्तो राम्रो भनौँ न फुल फुलिरहेछ, कस्तो राम्रो देखिएको छ। यहाँनिर घुम्न आउनेको पनि आउने पनि हुनुहुन्छ भने जाने क्रम पनि बढिरहेछ। ल यसै गरेर यतातर्फ भिड भिड नै छ आज। चहल पहल निकै छ है। ल हाम्रो बोजूहरू पनि आइपुग्नु भएछ। निकै चहल पहल छ है।
जहाँ खिच्दा पनि जहीँ खिच्दा पनि हुने रहेछ कि। अनि यो जोडेर यहाँ सबै जोडिदिँदा कसै भएको नि।
अनि
कहाँ छ हौ निस्किने चाहिँ त्यहाँ? ए अब निस्किसक्यो नि त हौ।
बोजूहरू यसरी लौरो टेकेर आउनु भएको छ है।
त्यो पनि बच्चै हो त। तपाईँ बस्दा त त्यो झरिहाल्ला नि, कहाँ फोटो खिच्ने पनि पाउँदैन।
गाउँदै हुनुहुन्छ। ल है, यहाँ चाहिँ श्रमदान चौतारी यसरी ढाक्रे बाजे पुर्खाको इतिहास ढाकर नेपालको पहाडी क्षेत्र सडक पूर्वाधार यातायात सुविधा नहुँदा चाहिँ हाम्रो यसरी पूर्व बाजेहरूले चाहिँ पहाडमा यसरी धरानबाट चाहिँ नुन बोकेर लाने एउटा सिम्बोलिक रूपमा यो हाम्रो उहाँको सम्झना स्वरूप बनाइदिनु भएको छ। श्रमदान चौतारीको अवस्था।
भोलि त अब आउनु बाँकी छ। आज चाहिँ के अरे त्यो फिनिसिङ गर्नुपर्ने थियो, त्यो फिनिसिङ गर्दै मुनि मुनिको चाहिँ सोफाहरू
ए हजुर हजुर, ए भुइँको यो ब्लक टालीहरू लाउनु भएको हो?
योहरू राख्नुपर्ने अब भोलि
ए हजुर हजुर, ए
अनि यतातिर चाहिँ यो माटो अघि नै हालेको, यहाँ चाहिँ सबै ढुङ्गा राख्नुपर्ने।
ल,
उतापट्टि कलर पनि भयो होला आज अलिकति,
ए पल्लोपट्टि, ओहो हजुर हजुर।
यस्तै छ आजको काम।
ए भनेपछि लगभग अब यहाँको कामहरू सकिन सकिन लागेको हो के हो?
अब अन्तिम अन्तिम चरणमा आइसकेको छ, अलिकति छ निल्नु बाँकी, निलिसकेको भन्दा पनि कति
अलि बाँकी अरे। ल ठिक छ ठिक छ।
अलिकति बाँकी छ, अब चाहिँ सकिसकेको भन्नु
ए हजुर हजुर, सकिसके पछाडि अब यहाँ तपाईँहरू आउनुहुन्न, घुम्नको लागि पर्यटक भएर मात्रै आउनुहुन्छ होला होइन?
अब त्यस्तै भन्नु पर्यो।
त्यस्तै भन्नु पर्ला होइन?
अब त्यतिकै के सधैँ आइराख्नु, अब यसो 5-10 रुपियाँ भए पनि के अरे हामीले पनि सहयोग गर्नु, अब पछि आउनु आउँदाखेरि चाहिँ बेला मौकामा आउनुपर्छ, सधैँ फेरि आउनु हुँदैन कि सधैँ पनि अब महिनामा एकचोटि एकचोटि जति जस्तो
हजुर हजुर हजुर, चाहिँ आउनुपर्छ होइन? हो, त्यसो गर्नु।
होइन। त्यसो पनि त्यो त आफ्नो मनको कुरा हो नि, त्यो हामीले चिनेको मान्छे भनेर त्यत्तिकै सुइसुई आएर छिर्नु पनि त भएन नि। हामीले पनि लो न अलिकति भए पनि सहयोग होस् न हाम्रो पनि भनेर भन्ने मन हुनु पर्यो नि, हाम्रो मन सबैको।
हो हजुर हजुर। अनि हो एकदमै यहाँ काम गरेर तपाईँहरूले यत्रो सम्झना बनाउनु भएको छ होइन?
अनि के अरे अनि त त्यत्तिकै मैले काम गरेँ भन्दैमा त्यो त्यत्तिकै छिर्नु त मिल्दैन नि, त्यहाँको नियम मिचेर त आउनु भएन, त्यहाँको पनि नियम छ, नियमको पालना गर्नु पर्यो।
हजुर, नियम छ होइन? हो गर्नु पर्यो होइन?
त्यही भएर त्यस्तो है मेरो भनाइ चाहिँ।
हो हो एकदमै हो। र सर तपाईँ यहाँ काम गर्नुभएको त कति महिना भइसक्यो?
अब महिना भन्दा नि म त माघ भनेपछि अब वर्ष दिन पो हुन लागिसकेछ हो। अब महिना पनि
ओहो, वर्ष दिन हुनु लागिसक्यो। ओहो
ठ्याक्कै 11 महिना त पुगिसक्यो।
हजुर, 11 महिना पुगिसक्यो, अब 1 महिना बाँकी छ।
हजुर, एक महिना बाँकी एक वर्षै पुरा भनेको अब त काम सकिसक्यो, अब उतातिर कता कता कुद्नु पर्ने अवस्था आयो।
हजुर, अब फेरि अर्कोतिर।
हजुर,
ओहो, धरान बाहिर, धरान छोडेर हो कि यहीँ धरानमै?
होइन धरान त अब कहाँ छोड्नु हो,
धरान नछोड्ने?
धरान अलिक अलिक वर्ष त के भन्नु, अलिक महिना नछोड्ने कुरा छ।
हजुर, अलिक महिना नछोड्ने कुरा छ,
महिना भनेपछि त अब वर्ष पनि बित्नु सक्छ के हो के हो।
बित्नु सक्छ होइन?
अब
हजुर हजुर, हो हो। कतिको खुसी हुनुहुन्छ त होइन यहाँनिर संस्कृति पार्कमा तपाईँहरूले सुरुदेखि नै बनाउँदै आउनुभएको, अहिले यति धेरै यति धेरै यत्रो सुन्दर बनाउनु भयो, आफैलाई यस्तो बनिन्छ जस्तो लाग्छ हजुरहरूलाई?
अब मलाई त सुरुमा त अब फर्स्ट टाइममा आउँदाखेरि त ओसो पार्क भन्थ्यो है, ओसो पार्कमा जानुपर्छ काम गर्नु भन्नुभयो।
बनाउँदै जा। हजुर,
अब कस्तो रहेछ त नि ओसो पार्क भनेको भनेर अब हेर्नु आउँदाखेरि त खोलाको बगर देख्छु, अनि पारी रक गार्डनिङ रे
फुलदुली। हजुर।
भन्छन् अब रक गार्डनमा काम गर्नुपर्छ भन्नुहुन्थ्यो। र मलाई ल्याउने हुने चाहिँ उता पारीको रक गार्डनको मोहन अङ्कल हो, मोहन दाइले ल्याउनु भएको। अब काम गर्नु जानुपर्छ भन्नुभयो। अब कामको सिलसिलामा पारी छिरियो। अनि पारी आउँदाखेरि यसो हेरेँ, बगरै बगर देख्छु म चाहिँ फेरि अब यो त बर्खामा पक्कै पनि बगाउँछ होला भन्ने सोच पनि लाग्यो। अनि यस्तोमा के चाहिँ हो त नि ओसो पार्क भन्छन्, अब पार्क त कहीँ पनि मैले त्यस्तो घुम्ने ठाउँ त देख्दिनँ।
हजुर हजुर। होला त। हजुर। देख्दिनँ।
अनि आरा धरान भन्थ्यो, आरा धरान पनि त्यहाँबाट मात्र हेर्थेँ कि म, यता वारी कहिल्यै नआउँदिनँ थिएँ म।
हजुर ए हजुर हजुर ए हजुर हजुर।
पारी काममा आयो, कामबाटै गयो।
तपाईँ पारी सुरुमा चाहिँ पारी काम गर्नुभएको थियो। ओहो हजुर हजुर।
हजुर पारी मैले त्यस्तै असार फागुनबाट छिरेको, असार वैशाख जेठ असार साउनसम्म गरेँ होला पारी, साउनभन्दा पनि असारसम्म गरेँ पारी।
हजुर।
त्योभन्दा चाहिँ अगाडि छिरिसकेको थिएँ यता यो माथि मौनतामा पनि काम गर्नु आयो।
ए माउन्टमा काम गर्नुभयो होइन? ओहो।
अनि त्यहाँबाट तलको त्यो झाँक्री दहको टाउकोमा पनि काम गर्नु आएँ।
ओहो नि।
अनि फेरि पारी लगेँ, फेरि पारी गएँ।
हजुर
अनि पारी चाहिँ सुरुमा चाहिँ अब म आउँदाखेरि त्यो बाटोहरू चाहिँ बनिसकेकै थियो त नि, पहिलाको के अरे ढुङ्गा बिछाएको थियो, ब्लक टाली त पछि आएको
हजुर हजुर। हजुर हजुर। तपाईँले गर्नुभएको थियो त्यो ब्लक टालीहरू पनि?
त्यहाँको मैले गरिनँ, त्यहाँको अर्को दाइ हुनुहुन्थ्यो, लीला दाइ भन्ने।
ए हजुर
त्यहाँ आएपछि मैले सुरुमा काम गर्दाखेरि त्यो के अरे अहिलेको फाउन्टेन पारेको के अरे फाउन्टेन त्यो माछा पोखरी छ नि, हो त्यहाँको त्यो झरना बनाउनुमा आएँ सुरुमा त्यो लाइन रक गार्डनको।
हजुर। ए रक गार्डनको।
अनि दोस्रो दिनदेखि चाहिँ हेलो
लाग्नु है।
अनि त्यहाँबाट माथि धरान लेखेकोमा काम गऱ्यो।
हजुर हजुर।
धरान लेख्नु सकिएपछि फेरि तलतिर सिँढीहरू बनाइयो, त्यहाँबाट चिल्ड्रेन पार्कको त्यो जिप्लेटीहरू बनाइयो।
हजुर।
त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै बनाउँदा बनाउँदै त्यहाँ पनि अब असार साउनसम्म बित्यो। त्यहाँबाट चाहिँ यता आएको, फेरि यता आइयो, मौनतामा काम गरियो, त्यहाँबाट तलतिर गयो। त्यसो गर्दा गर्दै यता फेरि के अरे यो गेटमा काम गर्न आइपुग्यो।
हजुर।
गेटबाट त यता रोजन दाइकोमा छिरियो।
ए रोजन दाइकोमा गेटबाट यताउता गर्दा गर्दै गेटबाट प्रवेश भएपछि यहाँदेखि यहीँको यहीँ हुनुहुन्छ।
त्यहाँबाट यहाँदेखि चाहिँ आयो।
ओहो।
अनि यो छिरेपछि चाहिँ यहाँको यहीँ।
यहीँको यहीँ। कस्तो लाग्छ त हजुरलाई होइन? अब सुरुमा आउँदाखेरि कस्तो बगर रहेछ भन्नुभयो, अहिले त यहाँ घुम्ने ठाउँ पार्क हजारौँ पर्यटकहरू आइरहँदाखेरि चाहिँ यस्तो हुन्छ सोच्नु भएको थियो कि थिएन हजुरले?
मैले त सोचेकै थिइनँ यस्तो बन्छ भनेर। यस्तो
सोचेको थिएन। काम गर्दै जानुभयो तपाईँहरू होइन?
हजुर काम गर्दै गयो।
हजुर।
त्यसपछिको अब मान्छेको पनि भिड पनि उत्तिकै।
हजुर हो।
यो के अरे आरो धरान पनि मैले 4-5 महिनापछि मात्र आएको हो यता।
ए त्यता। ओहो हजुर हजुर।
हेर्नु आरो धरान हेर्नु आयो। फागुन 4-5 महिना नै हो। त्यहाँबाट आरो धरान हेर्नु आयो। यतातिर त यस्तो थिएन नि त, सबै यस्तै त पाखा जस्तो यो लाएको थियो, यो वाल चाहिँ लाएको थियो म आउँदाखेरि भर्खर तल आदिसकेकै थियो।
थिएन नि होइन? पाखा थियो, बगर थियो होइन? ए यो वाल चाहिँ लाउनु भएको थियो। हजुर। ए हजुर।
यतापट्टि गर्ने वाल चाहिँ लगाएको तर यता बनाएर यो वालहरू
ओहो।
त्यहाँबाट अब यस्तोहरू त आउँछ भनेर यस्तोहरू अब सोफाहरू सोफा अब चाहिँ बन्छ भनेको सुनियो।
सोचेको थिएन होइन? हजुर।
अब कस्तो बन्ने हो के खालको, यहाँ पनि त यो खालको आउँछ भनेर यहीँ काम गर्नु पसेपछि मात्र थाहा पाएँ।
के ए थाहा भएको होइन?
हजुर यस्तो बन्ने रहेछ भनेर चाहिँ अब रोजन दाइले भन्नुभयो कि यहाँ यस्तो यस्तो बन्ने भनेर बेला बेलामा भन्नुहुन्थ्यो काम गर्नु बेला।
ओहो। त्यही त हजुर। त्यहाँ त तपाईँ त अब धरान बाहिरबाट आउनु
तर म त के अरे कहाँबाट कहाँ आकाशबाट खसेको जस्तो लाग्छ यहाँ।
अहिले
यति धेरै रमणीय ठाउँ भएको छ कि यति धेरै पर्यटकहरू आउँछन् कि
हो नि, हो नि, एकदमै हो नि। हो, देश विदेशबाट होइन?
ए धेरै ठाउँबाट आउँछन् हौ यहाँ।
हो।
प्रायः चाहिँ मैले के अरे यता सिक्किमबाट
सिक्किम
चाहिँ धेरै आउँदो रहेछ।
धेरै आउनुहुन्छ है? ओहो।
सिक्किमबाट अब दिनमा सिक्किमको पर्यटकहरू नआएको कुनै दिन छैन होला जस्तो लाग्छ मलाई।
कुनै दिन छैन। ओहो। तपाईँहरूसँग बोल्नुहुन्छ, गफ गर्नुहुन्छ उहाँहरू?
हजुर गफ गर्नुहुन्छ, बोल्नुहुन्छ।
कसरी बनाउनु भयो, के गरी बनाउनु भयो?
अब उनीहरूले कुनैले चाहिँ अब यही युट्युबमा मात्र देख्नु भएको रहेछ, प्रत्यक्ष देख्नु पायो भनेर धेरै खुसी खुसी खुसीको साथ
हजुर, धेरै खुसी हुनुहुन्छ।
अस्ति एउटा मान्छे मान्छेले त बल्ल मेरो इच्छा पुरा भयो भन्यो क्या।
त्यही भएर कति हो कति धेरै अहिले त रमणीय
अस्ति मात्रै चोको
यो तपाईँहरूको सबैको then छ यसमा होइन, सहयोगदाताहरूको होइन, मेयर हर्क साम्पाङज्यूको सबैको then छ।
हजुर सबैको
र यो ठाउँ यति धेरै राम्रो
सबैले माया पनि गर्नुभयो।
यो सबैको पर्यटक क्षेत्र हो।
ठाउँ होइन।
यहाँ झन् के अरे उता दाँतहरूलाई त झन् मुरी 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 धन्यवाद दिनुपर्छ
धन्यवाद।
धेरै धेरै धन्यवाद पनि दिनुपर्छ उहाँहरूले
हो, तपाईँहरूले पनि काम पाउनुभयो होइन।
उहाँहरूलाई के अरे।
हो
हजुर
सफल पनि भयो नि त कामहरू।
हो हो हजुर,
त्योभन्दा पनि अब उनीहरूले त अब दाँतहरूले त पैसा दिन्छन्, अब उनीहरूले बनाउने कुरा आउँदैन होइन।
हजुर।
मायाले।
त्यो सबैभन्दा धन्यवाद चाहिँ कसलाई दिनुपर्ने त भन्दाखेरि हाम्रो रोजन दाईलाई। अब कला त उहाँको, डिजाइन उहाँको होइन।
ओहो हजुर, उहाँको हो, उहाँको डिजाइन हो।
अब त्यो डिजाइन कला नभए के अरे त्यो पैसा मात्र भएर पनि हुँदैन।
पैसा मात्रै भएर नि छ काम हुँदैन। हो हो हो,
त्यस्तो अब उनीहरू सबैलाई मुरी मुरी धन्यवाद हामी ल यति।
सबैलाई मुरी मुरी धन्यवाद होइन। त्यही त, तपाईँ धरान बाहिरको हुनुहुन्छ होइन, सुरु सुरुमा त तपाईँलाई धरानमा घुलमिल हुनु निकै समय लाग्यो होला होइन।
हजुर
अहिले चाहिँ सबै आफन्त जस्तो लाग्छ भेट्दाखेरि साथीभाइहरू, अब हामी भनौँ होइन,
समय त अब त सबै के अरे आफन्त, हजुर सबैजना आफन्त जस्तो।
आफन्त। सुरु सुरुमा त बोल्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो गर्नुहुन्थ्यो नि त होइन, त्यही भएर अहिले त हजुर।
अब सुरुमा त धेरै अप्ठ्यारो बोल्नु पनि है, आउँदाखेरि बाटोमा आउँदाखेरि पनि यस्तो डर लाग्ने होइन कि सुरु सुरुमा काममा आउँदा पनि।
लामै हो।
ओहो, किन डर चाहिँ तपाईँलाई?
अब मलाई चाहिँ के अरे यस्तोतिर हिँड्नु त्यति हुँदैन कि के अरे सहर बजारतिर यताउता हिँड्दाखेरि म एकदम होसियारको साथ हिँड्छु क्या, मलाई चाहिँ एकदम डर।
हजुर
त्यही भएर अब हो अब तपाईँहरूको अब
कहाँ कहाँ पुगिराख्ने, खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुन्नुहुन्छ सेवारो, भुइँसरी सेवारो ल, भुइँसरी सेवारो ल, धन्यवाद हजुरलाई। र हाम्रो मामाहरू हुनुहुन्छ यता ल, भुइँसरी सेवारो गर्नुभयो मामा।
यो चाहिँ फेरि भिडियो हेर्नेहरूलाई दत्ता मामाको देखेर यो भाइले पनि गर्नु थाल्यो भन्छन् होला, तर त्यो होइन। अब भुइँसरी सेवारो भन्ने त अब के अरे गाउँघरतिर पनि भन्छन्, अब यस्तो चाहिँ गर्दैन भुइँसरी।
सेवामा पर्छ खास गरी सेवामा।
है मामा, ल तपाईँहरूले काम गर्दै हुनुहुन्छ, अब अन्तिम अन्तिम भएछ मामा, अब चिन्ता लाग्दैछ कि छैन अब यहाँ सम्सोसी पार्कमा?
अब हाम्रो अन्तिम भएन, आजै नै अन्तिम जस्तो
ए हजुर हजुर,
भन्छ नि, आजै नै अन्तिम अन्तिम हो।
अन्तिम अन्तिम अब यहाँनिरको कामहरू सबै सक्नु लाग्नु भइसकेछ होइन। के छ अब तपाईँहरू यहीँ काम, अरू ठाउँ काम गर्ने यतै हो कि के छ मामाहरू?
अब यहाँ त कामै छैन, काहीँ पनि छैन, छैन यहाँ।
छैन।
अब यहाँ चाहिँ हामी चाहिँ के भने यिनीहरू आएर छिटो उद्घाटन गरे त राम्रो हुन्थ्यो।
हजुर।
अहिलेसम्म उद्घाटन गरेको छैन, कति पुरै नै छ, 4 जनाले मात्रै गरेको छ, 5 जनाले। बेसी चौतारा पुरै नै खाली छ अहिले सबै।
ए खाली छ। ओहो।
तर सुरु सुरुमा चाहिँ आउँथ्यो है यो सोतर बनाउनेहरू पनि, किन छिटो गरेन, त्यो नगर्नै रहेछ, कहिले सक्छ, अहिले सकेर पनि त्यत्रो मिडियातिर पुगेर अहिले चाहिँ आउँदैन न म।
पहिला छिटो छिटो भन्थ्यो, पहिला छिटो छिटो भन्थ्यो, अहिले आउँदैन, अब आउँदैन, खै आउनु पर्ने छिटो छिटो होइन।
ए हजुर।
यहाँ त्यत्रो लगानी लगाएको छ होइन,
सुरुमा चाहिँ अब त्यस्तो भन्ने अब नबन्ने रहेछ, ढिलो।
के गर्नु, त्यस्तै हो।
ल यहाँ भ्यागुतालाई चाहिँ पैसा खुवाउँदै हुनुहुन्छ है हाम्रो यहाँनिर पर्यटक, हाम्रो श्रमदाता, खानाको टिममा खट्ने हाम्रो नानाहरू पनि आउनु, नाना पनि आउनु भएको छ उहाँ चाहिँ। पसेन। ल पसेन। ल तपाईँ रेडी हुनु। ल ल अलिकति लु त, अल त, ए नि सकियो। ल
7वटा एकजनाले हान्नुपर्छ।
ल
म हान्छु ल।
ल हाम्रो भाइहरूले हान्नु त। ल
म बोल्छु।
सुदीप सरको म यहाँदेखि बनाइदिन्छु। ल सुदीप सर, म रेडीमा लु।
म हानिदिउँ।
अलिक थाहा दिएँ कि मैले।
ल है, वाउ, ल है, ओहो अलिकतिले
लाग्यो मेरो पनि एउटा, तर पसेन।
ऊ अगाडि गयो, अगाडि तिनवटा भयो है। ल चाडा,
दुईटा त हाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
ओ अलिकतिले ल
लास्टमा चाहिँ छुट्छ होला नि।
सकिन्छ सर।
ओ ओ सक्यो। ल
के भएन।
ल यहाँनिर सिक्का हान्नुभएको थियो उहाँहरूले, एउटै छिरेन र मैले पनि हानेँ, मैले पनि छिरेन। हाम्रो नानाहरूले हान्नुभएको थियो, त्यो पनि छिरेन। त्यहाँ छिर्यो भने चाहिँ लक्कै पर्छन् अरे। ल यहाँनिर यसरी भिडियो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ।
गिलास धर जाऊँ त्यहाँ।
ल ओहो ल हाम्रो फुच्चे माथि गएर खेलिरह।
ए अनि त्यो अर्को लाग्छ नि यस्तो भित्ति, यस्तो यस्तो, त्यसले चाहिँ खत्तम बनाउँछ है, छुएपछि खत्तम रहेछ।
हो त्यस्तो किरा हो।
ए हो, मेरोमा पनि छ नि त सर सुकुलहरू ल्याएको छु।
हजुर
अनि त्यो अहिले एउटा खालको त्यो गाईको मुख कि केहरू मिसाएको बोतलमा पाउँदो रहेछ नि त, त्यो चाहिँ खुब मन पराउँदो रहेछ।
झोलमल छिट्टो लाग्छ नि झोलमा।
त्यो चाहिँ मजाले लाग्छ।
अब यो त अब के भन्छ रस जानु पर्यो होइन,
तर यसले माटो राम्रो हुन्छ।
राम्रो छ तर त्यो छिट्टो लाग्ने
अर्ग्यानिक भनेर राखेको हो रे।
यो यस्तो त्यस्तो छ, यो यस्तो उयो पकेको यो गोबर अनि त्यो पिसाब गरेको घोलेर पानी घोलेर अलिअलि मिसाउनु रहेछ। कम्पोस्टमा भन्छ नि दाना।
दाना मिसाएको त मलाई मन परेन, माटो मार्छ
तपाईँको सामान एउटा यहाँ झरेछ,
तपाईँहरूको फिता त झन् त
ए हे खत्तम भएछ सर।
जाम हुन्छ होइन,
त्यसो त जाम भइसक्यो, त्यही माथि पानी
त्यही माथि पानी परेछ। ल
फेरि जुन पनि अट्दैन, घुम एउटा बोटको वरिपरि खन्कनी घुम्नु।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यहाँ रोज गार्डनको माली हुनुहुन्छ।
यसको त अब अहिले अब सिजन
यो रोजहरूलाई हेरचाह गर्ने, स्याहार संरक्षण गर्ने चाहिँ।
अनि राम्रो फुल्छ नि, राम्रो भेराइटी ल्याउनु भएको रहेछ तपाईँले।
हजुर मल लाउने यो पल्लो यस्तो चाहिँ लगाइसकेको अब यो फाउन्टेनको वरिपरि यस्तो बाँकी छ।
उतापट्टि कति दिन कति दिनमा गोडमेल गरिबस्नु?
त्यो चाहिँ झार पलाएपछि
अन्त ऊ त्यस्तो बाँझिँदाखेरि त त्यसलाई साह्रो पर्दैन?
हजुर अब त्यहाँ जानुपर्ने मेलो त्यहाँ थियो अब गर्दै गयो, बाँधिँदै जान्छ, खन्दै गयो।
तपाईँको श्रम चाहिँ यहीँ नै।
मेरो चाहिँ यहीँनिर मेरो एरियामै।
तपाईँ पनि अब विशेषज्ञ हुनु आँट्नुभयो गुलाबको नि,
हजुर
होइन? हो नि, अब के अरे यो गुलाबको फुलको खेती नेपालमा गर्दैनन् होइन, कति धेरै इम्पोर्ट गर्छ, हुँदो रहेछ त।
हजुर
अनि यसरी रोपिराखेर पछि त्यो हुन्छ नि, अहिले विदेशी सिस्टम पसेको छ नि, के अरे फेब्रुअरी कि जनवरी, फेब्रुअरी 14
हजुर ए भ्यालेन्टाइन डेमा।
फेब्रुअरी 14 Valentine day,
हो, त्यतिखेर अब त्यो उ त्यो माथिको त्यो साग रोजहरू त बेसरी महँगो डिमान्ड गर्छ नि, हुँदो रहेछ नेपालमा।
हजुर त्यही दिन पोहोर रोपेको यो, अब यो भ्यालेन्टाइन डेको दिन एक वर्ष हुन्छ। पोहोर त्यतिखेर उद्घाटन भएको, यतिखेर धमाधम रोपिँदै थियो, यहाँ ठाउँ बनाइँदै थियो।
हो त नि।
माघ आज कति गते, 10 होइन, 10 होइन 8 गते होला।
हजुर,
आज 8 गते।
8 गते अनि त्यो फागुन 2 गते ओपनिङ भएको थियो। यतिखेर रोप्ने, बिउ खोज्ने, किन्ने काम भइरहेको थियो त। यसपालि यस्तो छ, अर्को वर्ष कस्तो हुन्छ।
राम्रो गर्नुभयो।
हजुर पानी चाहिँ अलिक नसहँदो रहेछ यसले, अस्ति बर्खामा चाहिँ।
पानी पानी सयपत्रीले यो के अरे रोजले गुलाबहरू भनौँ न होइन, अलिक सहन्न होला।
हजुर नसहने रहेछ जति यहीँ पनि हेर्दा नि यो घामले भेटेकोमा फाल्टै छ फुल, अनि उता त्यस्तो परेकोमा फाल्टै छ कि।
त्यही र त अनि यसलाई के अरे त्यो पानी छिटो सोस्ने माटो चाहिन्छ भनेको नि त्यो।
हजुर यसपालि अब गोबरले अनि बलौटेमा राम्रो भएको छ माथिल्लोपट्टि।
बलौटेमा राम्रो हुन्छ।
हजुर
यहाँ पानी जम्यो भने त मारिदिइहाल्छ।
मारिदिइहाल्छ पोहोर त्यस्तै भएर थुप्रो बोट मरेको थियो यसपालि।
यसको आकर्षक केन्द्र हो नि यो त।
हजुर हजुर अहिले
चलाएर आडो बनाउने अनि बिस्तारै तानिन्छ उता। यस्तो सिधा ढाडेर त्यसलाई उता तान्ने अनि ऊ बिस्तारै सर्छ।
अनि यहाँ चाहिँ यसरी यहाँनिर लाउँदै हुनुहुन्छ। ल अहिले त्यहाँसम्म मात्रै छ, यो साइड पनि लगाइसक्नु भएको
ढाड्ने